जिन्दगी पनि यस्तै रहेछ, तर गाह्रो रहेछ, धेरै गाह्रो। गाह्रो चाहिँ धेरै गाह्रो हुनेछ।
असली कथा नभनिएका कहानी।
असली कथा नभनिएका कहानी।
समयले धेरै कथा लेख्छ, तर केही कथा कहिल्यै भनिँदैनन् वा कहिल्यै भन्ने अवसर नै मिल्दैनन्। असली कथा नभनेका कहानीमा हामी ती कथा खोल्छौँ जहाँ स्टार होइन मान्छे बोल्छ, जहाँ चमक धमक होइन जीवनका यथार्थ खुल्छन्। आज हामी एक यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जसले नेपाली सिनेमा इतिहासको पहिलो पाइला कोर्नुभयो। नेपालकै पहिलो नायिका भुवनचन्द थापा। हजुर, उहाँ केवल एक कलाकार मात्र होइन, एक इतिहास हुनुहुन्छ, एक साहस हुनुहुन्छ र नेपाली सिनेमा युगको सुरुवात हुनुहुन्छ। नेपाली सिनेमाको प्रारम्भिक यात्रा सुरु गर्ने पहिलो अनुहारमध्ये एक हुनुहुन्छ। आज उहाँ आफ्नै शब्दमा खोल्दै हुनुहुन्छ आफ्नो जीवनका ती अध्यायहरू जुन अहिलेसम्म पर्दा पछाडि नै लुकेर बसेका थिए। आजको यस विशेष श्रृङ्खलामा हामी हेर्दैछौँ प्रथम नेपाली नायिका भुवनचन्द थापाको असली कथा नभनिएका कहानी।
असली कथा नभनिएका कहानी।
नमस्कार, आराम हुनुहुन्छ?
आराम छ।
हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज रेस्ट बसिरहेको छु।
आजको दिनसम्मको यात्रा यहाँले कसरी हेर्नु भएको छ?
अब कलाकार भएर जन्मियो, कलाकारकै यात्रामै छु भन्नु पर्यो। यो जिन्दगी नै एक कलाकार हो नि, त्यही यस्तो त्यो यात्रामा त्यसमै डुबिरहेको छु म।
नेपाली सिनेमाको शान तपाईँ, नेपाली सिनेमाकै प्रथम नायिका, यो प्रथम नायिका भनिराख्दाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
भाग्यमा लेखेर आएको कुरा चाहिँ मेटिँदैन भने जस्तै अब मेरो यो जुन पदवी पाउनु नि मेरो लागि त धेरै गौरवको कुरा हो है। अनि किनकि त्यो बेलामा फिल्ममा खेल्नु भन्नु नै, अब कलाकार बन्नु भन्नु नै धेरै नै गाह्रो कुरा थियो। त्यो बेला म कलाकार भएँ, कलाकार भएर मैले छानेँ। तर म प्रथम महिला मतलब फिल्ममा चान्स पाएँ मैले, त्यो नै मेरो लागि त अब गौरवको कुरा हो र त्यो पदवी पाउनु नि मेरो लागि अरबौँ अरबको मलाई त्यस्तो मलाई भान हुन्छ।
यो मौका कसरी जुर्यो?
त्यो मौका कसरी भने म चाहिँ एउटा कलाकारकै छोरी भएँ। म मेरो बुवा उस्ताद भैरवबहादुर थापा, उहाँ कलाकारै, अब गायक, रेडियो नेपालको पहिलो मतलब उहाँ गायकहरू। अनि त्यो उहाँको छोरी भएको नाताले नै त्यो बेलामा अब बालकृष्ण शर्माज्यूले एउटा नाटक गरेर लाउनु भएको रहेछ, अन्धवेग भन्ने नाटक। कलाकार त कोही पनि छैन यहाँ। बल्ल बल्ल उहाँले अब खोजेर सायद अब गोपीनाथ अर्याल, गोपी दाई, पुष्कर दाईहरू मिलेर मतलब नाटकहरू गर्ला बेला एउटा छोरीको भूमिकाको लागि उहाँले मान्छे खोजिरहनु भएको छ, कोही छैन कलाकारहरू त है। त्यो पनि उहाँले कसरी खोज्नुभयो नाटकको लागि।
नाटकको लागि?
अनि त त्यो बेलामा चाहिँ अब शान्ति मास्की हुनुहुन्छ नि, उहाँ जुन स्वर्गीय हुनुभयो, शान्ति मास्की भर्खर भर्खर कलकत्ताबाट आउनु भएको रहेछ। त्यो बेला मलाई थाहा छैन, उहाँ त अब हामीभन्दा धेरै नै सिनियर कलाकार। अनि उहाँलाई चाहिँ हिरोइन लिएर गोपी दाजुको पार्टनर भएर त्यो उहाँले अनुबन्धन गर्नुभएछ रहेछ। र अब छोरछोरीको बच्चाको भूमिका त खेल्ने मान्छे कोही भएन। अनि त्यो बेला चाहिँ मेरो बुवासँग चाहिँ सायद रेडियो नेपालमा आवत जावत गर्ने यस्तो भेटेको हुँदाखेरि ल नि भैरवबहादुर, कोही बच्चाको भूमिका गर्ने कोही बच्चा छ भनेखेरि अँ म मेरो आफ्नै छोरी लिएर आउँछु नि भन्नुभयो अरे। अनि मलाई लिएर जानुभयो, त्यो भूमिकाको लागि मलाई लिएर जानुभयो। मलाई लिएर जाँदाखेरि चाहिँ अब अझ मेरो दाइ हुने चाहिँ कलाकारै हुन्थ्यो, उहाँले कहाँबाट कुन टोलबाट कुनै गाउँबाट लिएर आउनुभयो उहाँले। र उहाँको म मेरो दाजु र मको रोलमा मलाई चाहिँ त्यसबाट मैले चाहिँ सुरुवात गरेँ त्यो चाहिँ नाटक खेल्ने। त्यो भएर कलाकार भन्ने चाहिँ बन्न त्यो बेला गाह्रो थियो।
पछि अब जस्तो यहाँले भन्नुभयो नि यसमा प्रवेश कसरी भयो भन्ने कुरा, म पछि स्टेज आर्टिस्ट, अहिले पनि म स्टेज आर्टिस्टै हो है। स्टेजमा काम गर्दा गर्दा गर्दा
आमामा खेल्नु अगाडि अन्धवेगबाट सुरु गर्नुभयो,
त्यो त 2010 सालको कुरा, त्यो 10 साल नाटकहरू भयो।
10 सालको कुरा। त्यस पछाडि कन्टिन्यू नाटकहरू गर्नुभयो।
नाटकहरू कि पहिले पहिले बच्चाको बाल कलाकार, त्यसपछिबाट चाहिँ अलिअलि कलाकारहरू जन्मिए। नेपाल कला केन्द्र, नाचखल, जननाट्य परिषदहरू चाहिँ खोले। खोल्दाखेरि चाहिँ म कलाकार नेपाल कला केन्द्रको मलाई आबद्ध भएँ, म त्यसमा कलाकार भएँ। गोपाल प्रसाद रिमालज्यूले खोल्नु भएको थियो, विष्णुप्रसाद पाण्डेले। मलाई त्यो बेलामा त्यो त बच्चामा त बाल कलाकार भयो, त्यसपछि 12, 13, 14, 15, 16 सालमा त अब मेरो पनि उमेर बढ्दै गयो, कलाकार त कोही थिएन। अनि धेरैजसो बाहिरबाट नाटक गर्दाखेरि मलाई नै बोलाइन्थ्यो लिडिङ रोलमा। त्यो नाटकको कुरा हो, स्टेज कुरा हो। अब तपाईँ भन्ठान्नुहोस्, अब त्यो बेला धेरै कलाकारहरू अरूलाई नै बोलाउँथ्यो होला नि, कलाकार थिएन, सीमित मात्रामा थियो। त्यसपछि अलिकति अब त्यो बेलामा हिरोइन हुनलाई त राम्री हुनुपर्थ्यो होला, सायद राम्री थिएँ, मलाई बोलाइन्थ्यो। भनौँ भने बाहिर प्राइभेटबाट जुन गरिन्थ्यो, जस्तो एउटा प्राइभेटले पुष्पाञ्जली भन्ने एउटा न्यु रोडमा एउटा कपडा पसल थियो, मलाई याद छ, पुष्पाञ्जली भन्ने बडो फेसनको त्यहाँको। त्यो दाइले चाहिँ एउटा नाटक गर्न लाउनु भयो, इच्छा लाग्यो उहाँलाई नाटक गर्न लाउनेखेरि चाहिँ त्यो चाहिँ फोहरा दरबारमा हल थियो। अहिले चाहिँ त्यो अहिले अमेरिकन एम्बेसीको स्विमिङ पुल छ त्यहाँ अहिले, त्यहाँ चाहिँ हल थियो, त्यो चाहिँ प्राइभेट हो। उहाँले चाहिँ मलाई बोलाउनु भयो, किनकि त्यो बेला कलाकार थिएन, अलिकति देखिने गर्ने कलाकारै मै थिएँ। बोलाएर उहाँले चाहिँ मलाई लिडिङ रोलमा उहाँले चाहिँ त्यो चाहिँ के भने जाली रुमाल भन्ने नाटकको नाम जाली रुमाल, र मेरो चाहिँ पार्टनर चाहिँ रवि दाई, रवि शाहजी, उहाँले स्वर्गीय हुनुभयो, उहाँ हो। अनि अब कथा चाहिँ कस्तो थियो भने नि, हामीले फिल्म हेर्थ्यौँ नि, जस्तो राजकुमारले नर्तकीलाई माया गर्ने, त्यो इन्डियाकै त्यस्तै किसिमको त्यो थियो। त्योबाट सुरुवात भयो मेरो, त्यहाँ भयो। अनि जाली रुमाल भयो, अनि गोपाल प्रसाद रिमालजीले लेख्नुभएको धेरै नै रियल कथामा आधारित भएको नाटकहरूमा मैले खेल्दै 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 पहिलेको जुन जति पनि नाटकहरू थिए म त्यही लिडिङ रोलै मैले गरेँ।
त्यो बेलामा त पुरुष कलाकार नै महिला बनाएर खेल्ने चलन थियो होइन?
मभन्दा पहिले कुरा जस्तो अब मैले सुनेको थिएँ, हरिदाईले पनि पुरुष भएर महिला भएर गर्नु पऱ्यो, पुष्प दाईले पनि गर्नु पऱ्यो, जनार्दन बाबुसाहबले पनि गर्नु पऱ्यो भन्ने कुरा सुनेँ। त्यसपछि अलिअलि कलाकार जन्मेको हुनाले त्यसपछि परेन। पछि त्यो मैले सुनेको हो पहिले पुरुषका कलाकारहरू पुरुषहरू।
कतिवटा जति नाटक गर्नुभयो,
नाटक त मैले सम्झना छैन, त्यो बाहिरबाट नाटक गरेको नि म 17 सालमा म राष्ट्रिय आधारमा आबद्ध भएँ। 17 सालमा जागिरी भएँ।
जागिरी हुनुभयो
17 सालमा राष्ट्रिय आधार अब आबद्ध हुनुभन्दा अगाडि नै मैले 15-20 वटा चाहिँ नाटक मैले बाहिर गरिसकेको थिएँ। भनेपछि त्यो मलाई सम्झना छैन, दुई चारवटा सम्झना छ त्यो नाटकहरू। त्यस्तो त्यो 17 सालमा पनि म कसरी आबद्ध भएँ भने त्यो एउटा कथा छ त्यो। त्यो बेला कलाकारहरू राष्ट्रिय नाचमा पनि कलाकार धेरै थिएन, अनि हिरोइन हुने किसिमको कलाकारहरू जस्तो अब त्यो मैले थाहा पाए अनुसारको गङ्गा राणा हुनुहुन्थ्यो गायिका, अनि त्यहाँबाट चाहिँ राधा श्रेष्ठ हुनुहुन्थ्यो मैले थाहा पाए अनुसार, सौभाग्यवती गोकिल गुरुङ, भैर दाजुले जुन अहिले हुनुहुन्छ मेरो गुरु भैर दाजुले सिकाउनुहुन्थ्यो होइन। अब त्यहाँ चाहिँ महेन्द्र सरकारको एउटा जन्मदिनको मिलाएर एउटा नाटक गर्नु पर्यो भन्ने कुरामा त्यहाँ भएछ। म त नेपालमा गइरहेँ बुवासँग, म चिनी जाने होइन। अनि श्यामदास वैष्णवजीले मलाई एउटा के अफर गर्नुभयो भने एउटा नाटक गर्नुपर्छ। त्यो बेला सूचना विभाग उनी थियो, अहिले संस्थान थिएन, विभागै थियो। त्यहाँ चाहिँ राष्ट्रिय नाचघरमा नाटक छ, यो नाटकमा चाहिँ भुवनलाई लिएर जानु पर्यो, कस्तो छ तिम्रो चाहिँ गर्ने नगर्ने भने हुन्छ म गर्छु भने। त्यो बेलामा हिरो नभएर मलाई त लिएर जानुभयो उहाँले। अब राजाबाट हेर्न आउने भन्ने कुरा भएपछि त हतार हतार भयो। अनि कसलाई त हिरो बनाउने भनेपछि भर्खर हाम्रो यादव दाई लन्डनबाट आउनुभएको थियो, यादव खरेलजी, त्यस्तो उमेरमा त त्यस्तो हुनुहुन्छ उहाँ, राम्रो होइन, ह्यान्डसम।
यादव खरेल।
उहाँ आउनुभयो, उहाँले चाहिँ लिडिङ रोल भने त्यो कथा कस्तो थियो भने हिरोले चाहिँ लेख्ने, गाना लेख्ने, अनि त्यसको ब्याकग्राउन्ड चाहिँ एउटा हिरोइन आउने क्या, मतलब त्यो कथा बनायो, त्यस किसिमको कथा उहाँले बनाउनु भएर म चाहिँ त्यसमा आबद्ध भएर राष्ट्रिय नाटकमा त्यहाँबाट त्यहाँ सुरुवात भएको 70 सालदेखिको 62 सालसम्म राष्ट्रिय नाटकमा मतलब वरिष्ठ नाटक प्रबन्धक भएर म रिटायर भएँ। भनेपछि कतिवटा नाटक गरेँ भन्ने कुरा साध्य छैन। जति पनि नाटक राष्ट्रिय नाटकमा 62 सालसम्म भयो त्योमा सबैमा मैले धेरै जसो गरेको छु।
नाटक खेल्दाको एक असाध्यै रमाइलो पलहरू पनि होला नि।
धेरै रमाइलो पल छ सबभन्दा। त्यो अब नाटकमा त हामीले अब प्र्याक्टिस त गर्नु परिहाल्यो। अब कुनै कुनै ह्युमरस टाइपको नाटक हुन्छ नि, त्यो एउटा अब नाटक गर्दा गर्दै भोजन भट्ट भन्ने एउटा गणेश रसिकजीले लेख्नुभएको नाटक थियो। त्यो भोजन भट्ट भन्ने चाहिँ एउटा ह्युमरस टाइप होइन, कथा एउटा थियो। त्यसमा चाहिँ कसो भने धेरै कलाकारहरू फेरिए क्या, हिरोहरू फेरियो, म र रवि दाई चाहिँ फेरेनौँ हामीहरू। अनि त्यस्तोमा चाहिँ कहिले अब डायलग पनि जुन चाहिँ स्क्रिप्टमा लेखेको डायलग नबोलिकन अरू डायलग पनि बोली भयो भन्यो भने ह्युमरस टाइपकोमा चाहिँ अलिक मिलाउन सकिन्छ क्या, हँसाउने किसिमको। त्यस्तो नाटकमा चाहिँ धेरै नाटक पनि गरियो र सामाजिक नाटक पनि गरियो, सिरियस नाटक पनि गरियो। त्यस भएको हुनाले जहाँ जुन नाटक गर्नेखेरि जुन स्टेज जति मनपर्छ नि मलाई धेरै स्टेजमा आर्टिस्ट भएको हुनाले मलाई स्टेज असाध्यै मनपर्छ।
स्टेजको असाध्यै बलियो पक्ष चाहिँ के हो?
स्टेजको बलियो पक्ष भन्नु नै के छ भने अब त्यो बेलामा जस्तो माइक एउटा हुन्थ्यो होइन, माइक एउटा हुन्थ्यो, कलाकार 5-6 वटा हुन्थ्यो। त्यो चाहिँ अब टाढाको मान्छेले पनि सुन्नु पर्थ्यो होइन। त्यसो हुनाले तर कलाकारले एउटा के गर्नु पर्थ्यो भने त्यो जुन सिकाएको एक्सप्रेसन पनि नबिगारिकन त्यो डायलग टाढासम्म पुऱ्याउनु पर्ने। एक्सप्रेसन त बिगार्नु भएन, ट्युनिङ बिगार्नु भएन। त्यो चाहिँ कलाकारहरूले सिक्ने मौका, स्टेज कलाकारहरूले सिक्ने मौका चाहिँ धेरै पाउँछन्, किनकि आफूलाई त्यो बाँधेर कसरी त्यो स्वर, कसरी त्यो एक्सप्रेसन नबिगारिकन त्यो टाढाको मान्छेलाई सुझाउने, त्यो चाहिँ सिक्ने मौका चाहिँ स्टेज आर्टिस्ट नै।
अनि माइक्रोफोन के पालै पालो लिने
एउटा झुन्डौ थियो, सेटो हुन्थ्यो।
सेन्टरमा हुन्थ्यो।
अब त्यो आफ्नो डायलग भयो भने एक्सन गर्दै गर्दै त्यो डायलग भयो भने त्यो त्यहाँनिर आउनु पर्ने। भनेपछि त्यति सिक्ने मौका चाहिँ स्टेज आर्टिस्टले अहिले पनि स्टेज आर्टिस्ट भनेपछि स्टेज आर्टिस्टै हो, सिक्ने मौका भएको छैन।
अहिले पनि समय समयमा यहाँले गर्नुभएको नाटकको त्यो संवादहरू बोलु बोलु जस्तो लाग्छ होला है।
छ। अब कुन चाहिँ बोलौँ, धेरै छ, धेरै नाटक गरियो, मसान गरियो, धेरै त्यो जुन मेरो बायोडाटामा छ नामै आउँदैन मलाई, त्यो धेरै गरियो नाटकहरू। त्यो संवाद भन्ने कुरा चाहिँ यसो होइन, कलाकार भएपछि कहिले कहिले चाहिँ ह्युमरस टाइपको गरिन्छ, कहिले सिरियस टाइपको गरिन्छ, कहिले के गरिन्छ। मसानमै भनौँ, अब भनौँ न एउटा हाम्रो सिद्धान्त दाई, सिद्धान्त राम जोशी जो स्वर्गीय हुनुभयो, उहाँ एउटा नाटकमा उहाँ मेरो बुवा हुनुभयो, अर्को नाटकमा मेरो श्रीमान हुनुभयो, एउटा नाटकमा दाई हुनुभयो। त्यो संवादहरू अलिक फरक फरक भएको हुनाले नाटक फरक फरक हुन्छ, त्यस किसिमको संवादै त्यस्तै हुन्छ। त्यसैले कुन चाहिँ संवाद भन्दा सम्झिरहन्छ भन्ने कुरा
एकदमै याद भइरहेको आफूलाई असाध्यै मन परेको एउटा संवाद सुनौँ न।
त्यो त अब भोग्नै पर्छ मैले त्यो संवाद चाहिँ। एउटा नाटकमा चाहिँ राष्ट्र नाटकमा भएको नाटकमा चाहिँ एउटा यस्तो एउटा सिन थियो कि एकचोटि त्यो सिसा फुटाएपछि नि त्यो फुटेको चर्नङ आवाज र त्यो सिसा फुटेको देखिनु पर्छ क्या त्यो स्टेजमा। दिनका दिन गर्नुपर्ने नाटकमा त्यो कसरी गर्छ भन्ने कुरामा है। अनि मैले चाहिँ के भने एकचोटि त्यो नाटक एउटा सिसा यहाँ आएको थियो क्या, सिसा भिजेर यहाँ आएको थियो। यहाँ आउनेखेरि चाहिँ अनि मैले हातमा लाग्यो, हातमाबाट अलिकति रगत पनि पब्लिकले पनि देखिरहेछन्, पब्लिकले कराएको थियो, ए रगत आयो बन्द गर बन्द गर भने है।
हातमा लाग्यो।
अनि त्यहाँ मेरो त्यो थियो भने मेरो बाउको रोल थियो मेरो उहाँलाई। मैले भने हेर्नुहोस्, जिन्दगीमा एउटा के छ भने आफूले राम्रो काम गर्नुपर्छ, राम्रो काम गरेपछि डराउनु पर्दैन बुवा। मेरो बाउको रोल गर्नुभएको थियो उहाँले है, किनकि राम्रो काम गरेपछि त जिन्दगीमा के हुन्छ, कति राम्रो काम हुन्छ, कति मान्छेले कुरा गर्छ। त्यस कारणले तपाईँ नरिसाउनुहोस्, मसँग रिसाएर कुरा नरिसाउनुहोस्, म चाहिँ यो काम गरेर छोड्छु भनेर भन्दाखेरि त्यसपछिबाट चाहिँ अनि त्यहाँबाट त पब्लिक धेरै कराए, ए यो त रगत धेरै बगिसक्यो भनेर कराए। यस्तै यस्तै किसिमको धेरै मेरो त्यसमा म त नाटकहरूमा काम गर्नेखेरि रमाइलोसित बित्थ्यो जिन्दगी।
समकालीन नाट्य कलाकारहरू को को चाहिँ एकदमै अहिले पनि पपुलर भएर यसमै इन्भल्भ हुनुहुन्छ?
मेरो समकालीन त अब कोही पनि छैन भन्ने भने एउटा अहिले बाँचेको हुनु भएकोमा चाहिँ हाम्रो वसुन्धरा भुसाले हो। ऊ पनि हाम्रो नाटकमा सँगसँगै काम गर्ने। अनि धेरैजसो मान्छेहरू त माथि नै गइसक्यो र मभन्दा जुनियर कलाकार जस्तो मसँग पनि काम गरेका कलाकारहरू प्रभाकर शर्मा भयो, धेरै कलाकार अहिले पनि राष्ट्रिय नाटकमाबाट रिटायर भयो होला नि कलाकारहरू, धेरै कलाकारहरू छन्।
अब सिनेमाको कुरा गरौँ। नेपालमा सत्य हरिश्चन्द्र भन्ने फिल्म बन्यो नेपाली भाषामा, तर सबै कलाकार टेक्निसियन चाहिँ भारतीय नै भए। नेपालको पहिलो नेपाली भूमिमै बनेको नेपाली कलाकारले नै खेलेको पहिलो चलचित्र आमा भयो। अनि यहाँ चाहिँ त्यसको नायिका हुनुभयो, प्रथम नायिका हुनुभयो होइन? त्यो सिनेमामा कसरी जोडिनु भयो?
त्यो सिनेमामा चाहिँ कस्तो भने म राष्ट्रिय नाचमा काम गर्थेँ, नाच्ने गाने मान्छे कलाकारमा। त्यो बेला कलाकारहरू कोही थिएनन्, धेरै थिएनन्। र हाम्रा अफिसमा के खबर आयो भने सूचना विभागले फिल्म बनाउनु लाग्छ, त्यो फिल्मको लागि कलाकार चाहिएको हुनाले तपाईँहरू गएर इच्छा हुने मान्छे तपाईँहरू गएर चाहिँ अडिसन गर्न जानुहोस्, डाइरेक्टर आउनु भएको छ भनेर उहाँले भन्नुभयो। हामी अडिसन गरेर गरे हो। अन्त अब त्यो बेलामा अब हामीले फिल्म हेर्ने जय नेपालमा जनसेवामा फिल्म हेर्नेखेरि चाहिँ हाम्रो पालाका हिरोइनहरू वैजयन्तीमाला, माला सिन्हा यिनीहरूको फिल्म हेरिन्थ्यो, साधनाको फिल्म हेरिन्थ्यो होइन। अनि हामीलाई पनि ओहो हाम्रो पनि कस्तो मजा हुन्थ्यो है, यो फिल्ममा खेल्न पायो भने कस्तो मजा हुन्थ्यो भन्ने कुरा हाम्रो साथीभाइहरूमा कुरा हुन्थ्यो हामीहरू होइन। त्यसै मौकामा अनि सूचना विभागले एउटा फिल्म बनाउनु भएको छ, तपाईँहरू चाहिँ अडिसन गर्न जानुहोस्, चाहिँ डाइरेक्टर आउनु भएको छ भन्नुभयो। अनि हामीहरू गयौँ। हिरा सिंह डाइरेक्टर साहब उहाँले अडिसन लिनुभयो। अडिसनमा मैले पनि गरेँ, जति पनि फिल्म आमा पिक्चरमा इन्भल्भ भएका केटीहरू छन् सबैले गए। चैत्य देवी थियो, बिमला श्रेष्ठ थियो, म थिएँ होइन। सबैजनाले अडिसन गरेरै जाँदाखेरि अब मलाई चाहिँ के देखेर सायद उहाँले मलाई मतलब लिडिङ रोलमा लेख्नु गर्नुभयो। पछि मलाई थाहा भयो लिडिङ रोल, पहिले त थाहा थिएन मलाई, लिडिङ रोल भन्ने थाहा थिएन। मैले त के भने फिल्ममा खेल्न पाए हुन्थ्यो, त्यही हिसाबले म गएको।
नायिका नै चाहिन्छ भन्ने लागेको थिएन।
नाइन्छ त्यो फिल्ममा खेल्ने इच्छा भएर गएको हो। त्यसो हो।
नायिकाको लागि कतिजनाले अडिसन दिएको थियो?
त्यो बेलामा कलाकार हामी जुन छौँ आमा पिक्चरमा भएको तिनजना कलाकार चाहिँ जुन देख्नुभयो तपाईँले, वसुन्धरा भूषाल, के अरे चैत्य देवी, बिमला श्रेष्ठ, यिनीहरू चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो। त्योभन्दा बाहिरको कलाकार त्यो बेला जन्मेको थिएनन् धेरै जसो कलाकारहरू। कलाकार भइदिए भए शर्मिला मल्ल आउँथ्यो होला, म पछिका कलाकार थिएनन्, पछि मात्रै आएका उनीहरू कलाकारहरू क्या। त्यस भएको हुनाले सीमित मात्र कलाकार भएको हुनाले सीमित मात्रकै त्यो फिल्ममा त्यहाँ फिल्ममा भएको हो।
अडिसनमा के के गराइयो?
अडिसनमा के हो भने अब हामीलाई त थाहा थिएन नि है, अडिसन
अडिसन भनेकै के भन्ने थाहा थिएन होला।
के थाहा थिएन। अनि डाइरेक्टर साहबले बोलाउनु, भित्र बोलाउनु भयो। त्यो कहाँनिर थियो भने अहिले विश्वज्योति हलभन्दा उता एउटा ठुलो गेट एउटा छ नि, अहिले पनि भित्रपट्टि एउटा ठुलो गेट छ त विश्वज्योतिभन्दा उतापट्टि, त्यहाँबाट भित्र एउटा त्यहाँ गेटबाट भित्र गएपछि एउटा होटल थियो, सानो सानो होटल थियो, अहिले त ठुलो होटल भएको छ।
ए,
त्यहाँ चाहिँ डाइरेक्टर साहब बस्नु भएको रहेछ। अनि जाँदाखेरि चाहिँ एउटा केटा हमाल भन्ने, सायद हमाल त हमालै हो, अनि उहाँ पनि बस्नु भएको रहेछ। अनि डाइरेक्टर साहबले ल यो डायलग भन्नुहोस् त भनेर हमालजी र मैले डायलग बोलेँ। म त एउटा केही एउटा सानो स्क्रिप्ट थियो, त्यो डायलग बोलेँ, हस् जानुहोस् भन्नुभयो।
डायलग त याद छैन होला।
डायलग याद छैन। त्यो उहाँले स्क्रिप्ट लेख्नु भयो, उहाँले के छान्नु भएको रहेछ भने सायद बोल्न सक्छ कि सक्दैन, बोल्दाखेरि के एक्सप्रेसन हुन्छ भन्ने कुरा डाइरेक्टरको त्यस्तै रहेछ, त्यही छान्नुभयो। हाम्रो बिमलाजीले पनि त्यही गर्नुभयो होला, सायद चैती देवीले त्यही गर्नुभयो होला, वसुन्धराजीले पनि गर्नुभयो। वसुन्धरा त त्यो अडिसन लिएको होइन, उता त्यसै भएको, त्यसरी भएको। त्यो बेलामा अब बाहिरबाट कति आयो थाहा छैन। मैले त्यो चाहिँ बाहिरबाट म राष्ट्रिय आयोगबाट चाहिँ तिनजना गएको हामी, बाहिरबाट कति आयो त्यो चाहिँ थाहा भयो।
त्यो फिल्मको लागि नायिका छान्ने भनेर कति दिनपछि थाहा हुनुभयो?
कति दिनपछि थाहा भयो भने जुन बेला म फिल्ममा सुटिङ गर्न चाबेलमा मेरो पहिलो सुटिङ थियो, त्यो अडिसन गरेको कति महिना 6-7 महिनापछि मात्रै यो सुटिङ भएको हो नि त है। त्योभन्दा अगाडि त अझ हिरोइनको लागि होइन कि छोरीको भूमिकाको लागि, माला सिन्हाको छोरीको भूमिकाको लागि माइती घरमा मलाई बिएस थापाले बोलाउनु भएको थियो, त्यो शङ्कर होटलमा थियो।
ए, आमाभन्दा अगाडि अडिसन माइतीघरको लागि भएको थियो।
माइती घरको लागि मलाई बोलाउनु भयो उहाँले, त फिल्म बनेर त पछि, आमाभन्दा पछि भन्यो। त्यो बेलामा पनि मलाई नै छोरीको लागि किन बोलाइयो, कलाकार थिएन भन्ने कुरो थाहा भयो नि त।
नेपालकै प्रथम नायिका भुवनचन्द थापाको असली कथा नभनेका कहानी कस्तो लाग्यो? उहाँका रोचक कथा आगामी श्रृङ्खलामा जारी रहनेछ। तपाईँको प्रतिक्रिया हाम्रा लागि मार्गदर्शन हुनेछ।
कृपया आगामी असली कथा नभनेका कहानीको श्रृङ्खलाहरू हेर्नका लागि सिनेमा संसार टिभीको यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
असली कथा नभनिएका कहानी।